हेर्न चाहिँ आइरहेछौँ, ठ्याक्कै हामी आइपुग्यौँ। अब उत्रिने, ल अब हाम्रो उत्रिने क्रम जारी छ।
हामी चाहिँ बिराटनगरमा भइरहेको प्रदेश स्तरीय कृषि एक्स्पो 2081लाई प्रदर्शन गर्न, हेर्न, जानकारी लिन गइरहेको छौँ र हामी चाहिँ बिर्तामोड नगरपालिका कृषि शाखा को आयोजनामा बिर्तामोडका अग्रज किसान लगायत कृषि शाखा र नगरपालिकाका सरहरूसँग हामी जाँदैछौँ र यहाँको वस्तुस्थिति के कस्तो छ हामी देखाउनेछौँ भने मेरो यो च्यानललाई चाहिँ हेरेर सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल हामी चाहिँ ठ्याक्कै कृषि एक्स्पोमा आइपुग्यौँ। स्कुलहरू पनि आउने क्रम छ,
नजिकबाट खिचौँ न, पाइँदैन जान।
पाइन्छ नि।
अनि त्यो चाहिँ समस्या भइराखेर अहिले हुने हो होइन। त्यसलाई अपर्च्युनिटी क्यास गर्ने हो भने त।
हामी चाहिँ भित्र प्रवेश गरिरहेका छौँ।
उद्यमी बन्नका लागि, उद्यमी बन्नका।
हामीलाई खानाहरू पनि अलैँची राखेर चाहिँ हामीले खानाहरू लिएर आएको छौँ। हजुरलाई फ्री टेस्टिङको लागि हो। यो अलैँची राखेको ड्रिङ्क पनि छ, फ्री टेस्टिङ हो। हजुरहरू चाहनुहुन्छ भने टेस्ट गराइदिन्छु।
छुर्पीहरू।
उहाँदेखि आउँछ अनि।
ए किवी हो यो?
हजुर, यो रेड किवी हो सर।
ए किवी र छुर्पी।
छुर्पी, चिज, सौरित, सम्मर, पाँच थरका प्रोडक्टहरू।
ए पाँच थरको चाहिँ हो यो? पाँच थर कहाँ च्याङथापुतिर हो कि क्या हो?
होइन, हाम्रो फालेलुङ गाउँपालिका पर्छ।
ए फालेलुङतिरै हो।
अब यो छुर्पी बन्ने चाहिँ सिक्किमको सिमाना,
ए
एकदम हिमाली भेगमा।
हजुर हजुर। यो चाहिँ खासमा के हो?
यो चिज हो सर, यो याकबाट बनेको चिज।
ए याकको चिज।
हजुर।
एक प्याकेट।
यो चाहिँ जुम्लाको। दिदी अनि मार्सी चामल पनि छ? ए यो है, मार्सी चामल यस्तो हुन्छ है। सिरौला चामलहरू
हो, हामीले यहाँ जुम्ला स्याउ पो खाँदैछ।
प्योर कपडा हो यो।
केबाट बनेको हो दाइ यो? यो केबाट बनेको? ए के कपडा भने खाडी कपडा हो? ए खाडी। यता चाहिँ कृषिका सामग्रीहरू रहेछन्।
मल्चिङ
खाना खाना खिच्नु भनेको।
हुन्छ। पानी परेको हुनाले चाहिँ हामी अलिकति खानाको लागि पर्खिरहेछौँ। हाम्रो चाहिँ खाना खाने क्रम जारी छ। हाम्रो टोलीले यसरी खाना खाने क्रम चलिरहेको छ।
चलिरहेको छ सर।
कति पर्छ यसको कस्ट?
यो 12,000देखिको पाउँछ सर।
के प्रविधि भन्छ भाइ यसलाई?
सबै सेट यसलाई भर्टिकल फार्मिङ सिस्टम भन्छ sir.
A vertical Farming system.
Vertical farming system.
A ए
हजुर। अब यसमा हामीले ग्रोथ मिडिया नमिसाएको थियो भने चाहिँ यसलाई भन्छ हाइड्रोपोनिक्स भन्छ, एरियोपोनिक्स भन्न मिल्छ सर।
भर्टिकल भनेको त्यो ठाडो भयो,
अहिले ग्रोथ मिडिया मिलाएको छ, त्यही भएर हामीले यसलाई भर्टिकल फार्मिङ सिस्टम भन्छौँ।
ए
भर्टिकल भनेको यस्तो सिधा भयो, ठाडो भएर
हजुर। अनि फार्मिङ सिस्टम
यो चाहिँ अनि लाइन चाहिँ चाहिराख्यो।
लाइन चाहिरहेको छ सर। अब यसमा ग्रोथ मिडिया हालेको छौँ हामीले, लाइन गएको खण्डमा पनि हामीले असर गर्दैन। यसमा हामीले न्युट्रिएन्ट यसमा छँदैछ, गडिलो मल हालेको छौँ, जराले लिइहाल्छ सर, सुक्न दिनु भएन।
ए ए अँ अँ सुक्न दिनु भएन। लगभग 1-2 घन्टा थाम्छ कि कति थाम्छ?
यो पानी मोटर चलिरहेको छ, निरन्तर चलिरहेको छ।
होइन, नचल्दाखेरि लाइन जाँदा ओर्दा।
लाइन जाँदाखेरि सर हामीसँग छ यहाँ कोकोपिट भन्ने एउटा हामीसँग छ मटेरियल सर।
अँ हजुर।
त्यो कोकोपिटले चाहिँ लङ टर्मसम्म पानीलाई सोचेर राख्न सक्छ क्या सर।
ए ए
त्यसको पनि प्रयोग गरेको हुनाले पानी नगएको खण्डमा पनि हामीले बिरुवाले अपटेक गरिरहेको छ।
हस् हस्। भाइ के के किन्नुभयो भन्नु त?
यो जुम्लेली स्याउ कसरी अरे बहिनी किलोको स्याउ? 300 रुपियाँ किलो रहेछ।
ए मार्सी चाहिँ नकिनेको?
होइन, मार्सी चामल पनि परीक्षण गर्नुपर्छ जस्तो छ। मार्सी चामल पनि परीक्षण गरौँ न, कस्तो हुँदो रहेछ।
ए अनि यो बट्टाको चाहिँ किन्ने कि नकिन्ने?
त्यो चाहिँ
यो सेतो बट्टाको
खोइ के हो त्यो चाहिँ हेरिरहेको छैन।
यार्सा।
गरेको उद्योगले अहिले लाखौं कारोबार गर्न सफल भइसकेको छ। उद्योगले विभिन्न प्रकारको।
हजुर भइसक्यो।
होता है 1 एकड़ 10 मिनट में स्प्रे करके देगा ये आपको।
ए
10 लीटर का टैंक है इसमें।
10 लिटर
हाँ सर, और वो 15 लीटर का है, वो 3 एकड़ आपको 20 मिनट में स्प्रे करके देगा।
भनेपछि रेट प्राइस क्या है? रेट प्राइस
सर इसका प्राइस है 5 लाख आईसी में और उसका प्राइस है 7.5 लाख IC।
ए Battery backup क्या है?
Sir battery backup इसका 15 मिनट और उसका 20 मिनट है। रिमोट है।
ये रिमोट। ठीक है। यो चाहिँ स्पेयर मेसिन रहेछ, एकदम ठुलो बिग ठुलो क्षमतामा। यता सिड, एकदम ठुलो स्पेयर मेसिन।
हम लोग उन्हें देते हैं ताकि उनको किसी भी चीज़ का दिक्कत हो तो वो चार जगह नहीं जाना पड़े, एक ही जगह पे एक छत के नीचे उनको सारा सुविधा मिले।
अब चाहिँ यता अर्को बिल्डिङमा जाँदैछौँ हामी।
ठिक छ, ठिक छ।
I mean, how we can get poison free food. Poison free food मतलब कैसे?
ल अब यस्तै छ यहाँको वस्तुस्थिति, रमाइलो छ, धेरै रमाइलो छ।
किसानको लागि फाइदै हो एउटा ग्यास जानकारी राम्रो हो, सन्देशमूलक राम्रो कार्यक्रम हो। दिनले पनि साथ दियो।
अब चाहिँ हामी निस्किन लागिरहेछौँ। ल भ्रमण कस्तो भयो त भनिदिनु त।
एकदम राम्रो,
हो, यस
फाइदाजनक,
सबभन्दा मौसमले साथ दियो होइन त। कस्तो भयो प्रदीप भाइ आजको?
एकदम राम्रो भयो, एकदम फलदायी,
हो, मौसमले साथ दियो मेन कुरा।
मौसमले पनि एकदम राम्रो साथ दियो।
हस्।
यतै बस्नु।
ल राजेन्द्र सर कस्तो भयो आजको?
आज रमाइलो भयो, केही नयाँ कुराहरू देखियो, केही सिकियो, धेरै किसानहरू आउनुभएको थियो, केही राम्रा प्रविधिहरू, केही चाहिँ अब नयाँ नयाँ उत्पादनहरू देख्न पाइयो। यो जुन प्रदेश स्तरीय कृषि एक्स्पो बिर्तामोड क्षेत्रका अगुवा किसानहरूको लागि निकै राम्रा नै भएको महसुस भयो।
ए हस्, धन्यवाद सर।